च्याङ्बाको कुरा साँचो छ, आमालाई बुहारी खाँचो छ। तपाईँले राम्रो गर्नुभयो, यो चाहिँ सुधार्नुहोस्, यो गर्नुहोस् भनेर प्याट्ट त्यसको जवाब दिने त दर्शक रहेछ नि। एक तहमाथि चाहिँ भगवान् चाहिँ उहाँहरू नै रहेछ। यो त एउटा जन्म सोचेको थिएन नि त, जन्म त हो नि मान्छेको होइन। मैले इन्दिरा दिदीसँग गीत गाउनु पाउँछ भन्ने कल्पनै गरेको थिएन। शब्द उच्चारण गर्दै जाँदा चाहिँ त्यहाँ चाहिँ गौराती भएको कारण चाहिँ त्यहाँको नामाकरण छ। अहिले चाहिँ नामाकरण तामाङको पहिचानको आधारितमा जोडेको कुरालाई चाहिँ हाम्रो सबभन्दा पहिचान भनेको सेलो हो। तपाईँले धेरै एकदम चाहिँ मार्मिक कुरा सोध्नुभयो। खान्दोकी चाहिँ एउटा थेको हो। पहिलो कुरा त हाम्रो पहिचानलाई उठाउने नै हो। हिजो पहिचान मरेकै थियो र मेरो विचारमा सम्म गर्व साथ भन्नुपर्दा विकास भइसक्यो।
स्पोन्सर बाई गोइलो सप्लायर, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan handicraft house, Boudha, Kathmandu. नमस्ते, Sailung online face to face पोडकास्टमा आज हामीसँग बिल्कुलै नयाँ प्रतिभा सञ्जीव तामाङ हुनुहुन्छ। उहाँ चाहिँ हालसालै टिकटकमा निकै भाइरल भएको देखिन्छ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा आज निम्ताएको छौँ। लासो फ्याफुल्ला सञ्जीवजी।
लसो फ्याफुल्ला।
सञ्जीवजी हाम्रो अहिलेको चर्चित टिकटकमा भाइरल भएको एउटा प्रतिभा हुन्। उहाँलाई मैले आज निम्ताएँ। यहाँको छोटो परिचय पाउन पहिला।
लसो नमस्ते, म सञ्जीव तामाङ, सिन्धुपाल्चोक जिल्ला चौतारा साँगजुगढी नगरपालिका वडा नम्बर 6, मेरो गाउँ गौरती।
हजुर,
अहिले चाहिँ यो थोरै प्रयत्नको बस हामीले यो साङ्गीतिक कोसेली चाहिँ अहिले बजारमा ल्याएको छ। आज चाहिँ तपाईँहरूले यहाँ निम्ताउनु भयो, एकदम खुसी लागेको छ।
तपाईँको अहिले ठ्याक्कै पहिलो गीत नै यसरी चर्चा बटुल्नु सफल हुनुभएको छ होइन?
हजुर,
यो गीतको चर्चासँगै तपाईँसँगै यो गीतले चाहिँ दर्शक माझमा प्रस्तुत गरिदिनु न तपाईँको यो गौँराती सम्बन्धी।
अहिले चाहिँ हामीले यो गीत डम्फु मिडिया मार्फत चाहिँ 10 दिन भयो आजको दिनसम्म। हामीले चाहिँ यसलाई हाम्रो विकास पाखरिन सम्धिज्यूको शब्द सङ्कलन र हामी दुईजनाको, त्यस पछाडि लय हाम्रो विकास पाखरिन सम्धिज्यू उहाँसँग सहकार्य गरेर हामीले अहिले बजारमा ल्याएको छ। त्यसको लागि तपाईँले भन्नुहोस् थोरै यो सम्पूर्ण यो हाम्रो sailungonline.com हेरेर बस्नुभएको सम्पूर्ण माया गरिदिनुभएका महानुभावहरूलाई हृदयदेखि नै अहिले त राम्रै भनेर सुनिदिनु भएको छ। त्यसको लागि एकचोटि उहाँहरूको लागि म शब्द मार्फत गाउन चाहन्छु।
सम्पूर्ण दर्शकलाई गीत सँगसँगै चौतारातिर लानुहोस् न त।
हुन्छ। हाम्रो त चौतारा घुम्नलाई जाउँ, गौरती हो च्याङ्बाको गाउँ, के साह्रो राम्री चिटिक्कै, मन पर्यो देख्ने बित्तिकै, 9 लाख तारा एउटै जुन, कसी त नलौ नम्बरी सुन, कसी त नलौ नम्बरी सुन। च्याङ्बाको कुरा साँचो छ, आमालाई बुहारी खाँचो छ, आमालाई बुहारी खाँचो छ। शब्द चाहिँ सुरुवातको शब्दहरू चाहिँ यसरी सुरुवात हुन्छ।
हुन त हाम्रो तामाङ समुदायको मौलिक गीत, टिपिकल गीतहरूमा स्थानको बयान हुन्छ, टिपिकल त्यहाँको मौलिक भागहरूलाई उजागर गरिन्छ।
हजुर
त्यस्तै तपाईँले यो गौँराती जुन शब्द छ यो विषयमा चाहिँ अलिकति भनिदिनु।
हजुर,
गौँराती एउटा स्थान हो, यसको भागा हो अथवा गौँराती के हो?
यो सिन्धुपाल्चोक जिल्ला चौतारा साँगुजोगढी नगरपालिका वडा नम्बर 6 स्थित पर्दछ। यो सदरमुकामबाट लगभग 3 किलोमिटर टाढो पर्छ। यो गौरतीको नाम पहिला पुरानो नामाकरण गाईराती भन्ने थियो। त्यहाँ चाहिँ हाम्रो भीमेश्वर मन्दिर छ। यो लगभग हाम्रो यो नेपालकै प्रसिद्ध मन्दिर र चाहिँ सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा ठुलो मेला कार्तिक पूर्णिमाको दिनमा लाग्ने मेला लाग्दछ यहाँ। यो चाहिँ त्यहाँ एउटा शिला छ ढुङ्गाको, त्यहाँ चाहिँ गाईले बेलुका बेलुका तपाईँको त्यो शिलालाई दुध बेलुका गएर त्यहाँ चाहिँ दुध दिने चलन, दुध दिँदो रहेछ भन्ने कुरा त्यहाँको चाहिँ स्थानीयले पत्ता लगाइसके पछाडि यसको नाम चाहिँ गाईराती गाईराती भन्दा लास्टमा त्यसको शब्द उच्चारण गर्दै जाँदा चाहिँ त्यहाँ चाहिँ गौँराती भएको कारण चाहिँ त्यहाँको नामाकरण छ। अहिले चाहिँ नामाकरण यसलाई चाहिँ प्रसिद्ध रूपमा गौँराती भनेर यसलाई चाहिँ चिनिन्छ।
तपाईँले त्यही गौरातीलाई नै एउटा शब्दलाई नै गीतमा ढालेर आज गीत सङ्गीतलाई चाहिँ एउटा अगाडि बढाउने प्रयत्न गर्नुभएको छ।
यो चाहिँ गौँराती मन्दिर जुन भीमसेन त्यहाँ उत्पत्ति छ र चाहिँ हालसम्म यसको यो कति सालमा उत्पत्ति भयो, यो के के भयो, यो कुरामा भासमा गयो भने म आफै अनभिज्ञ हुन्छु।
हजुर,
र अहिले प्रचलित जुन समाजमा अहिले सबैको दृष्टिकोणको हिसाबले हेर्दै आउँदा चाहिँ गौँराती एउटा यस्तो प्रसिद्ध ठाउँ हो। यसमा चाहिँ एउटा चाहिँ हाम्रो पर्यटक स्थल पनि हो। त्यहाँ चाहिँ हाम्रो गौँराती मन्दिर सँगसँगै त्यहाँ चाहिँ बुद्ध पार्क पनि निर्माण भएको छ। यो चाहिँ हाम्रो आमान सिंह तामाङ मेयर साहबको पालामा। अब यसलाई गौँराती सेलो नै भनेर यो ढाल्नुको कारण चाहिँ हिजो सञ्जीव तामाङ भनेर चिनाउने र चाहिँ त्यहाँ म हुर्किएको, त्यहाँको रहनसहन थिति रीतिरिवाज सम्पूर्ण मलाई त्यही ठाउँले उत्पादन गरेको कारणले गर्दा मैले गौँराती भनेर बिर्स्यो भने कतै न कतै मलाई सबभन्दा मेरो जुन बेस लेभलहरूमा चाहिँ म चुक्न सक्छ भन्ने कुराले खास गरी हामीले चाहिँ त्यसलाई चाहिँ सेलोको रूपान्तरणमा नाम चाहिँ जोडेको कारण तामाङहरूको पहिचानको सेलोलाई चाहिँ गौँराती सेलो भनेर जोडेको चाहिँ हामीले प्रयत्न गरेको।
तपाईँको यो पहिलो गीत रह्यो।
हजुर हजुर।
योभन्दा अगाडि तपाईँले दोहोरी गीतहरू पनि गाएको जस्तो लाग्थ्यो।
फाटोफुटो दोहोरी गीतहरू यस जात्रा मात्रामा प्रोग्राम सोग्राममा यसो गाएर हिँड्यो।
कस्तो लाग्थ्यो त्यतिखेर चाहिँ? अब म गीत सङ्गीततिर लाग्छु भन्ने जस्तो लागेको थियो कि अथवा यो मेरो एउटा चाहिँ रोमान्टिक क्षण मात्रै हो जस्तो लागेको थियो?
अब सङ्गीतले मान्छेले कता डोराउँछ, कति बेला कुन परिस्थितिमा ल्याउँछ भन्ने कुरा सङ्गीतले थाहा नहुँदो रहेछ। त्यसमा सबै कुरा मिल्नुपर्ने रहेछ। दोहोरी गीतहरू गाउँदै गर्दा मादलहरू बजाउँदै जात्रा मात्रामा गीत गाउँथ्यौँ हामी। अब 2068 सालको महोत्सवमा पनि हामी चाहिँ लगभग तिर नै हामी राष्ट्रिय स्तरको कलाकारहरूसँग चाहिँ त्यो बेला दोहोरीहरू खेलिन्थ्यो।
भनेपछि तपाईँले दोहोरीमा पनि निकै फड्को मारिसकेको अवस्था योभन्दा अगाडि।
फड्को भन्दा पनि त्यो बेला हामीले चाहिँ त्यो बेला दोहोरीको टुर्नामेन्टहरू हुन्थ्यो, प्रतिस्पर्धाहरू हुन्थ्यो।
हजुर,
अहिले चाहिँ म त्यति देख्दिनँ। त्यो बेलाको सिन्धुपाल्चोक 2068 सालको सिन्धुपाल्चोकको महोत्सवमा चाहिँ हामी प्रतिस्पर्धा भएको थियो त्यो बेला चाहिँ आयो।
दोहोरी प्रतिस्पर्धा तपाईँको पार्टसिप
हजुर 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 हजुर, त्यहाँ भएको थियो। हाम्रो तिनजना लेडिज, तिनजना जेन्ट्स, हामी केटाकेटी थियो टिममा।
तिनजना।
हाम्रो टिममा चाहिँ हामी त्यहाँको झलक खत्री, ओमकुमार श्रेष्ठ, म लगायत हाम्रो टिम थियो त्यो बेला।
यो दोहोरी सेलो कि नेपाली दोहोरी?
नेपाली दोहोरीमा पश्चिमी काठे भाग त्यो सम्पन्न हुन्थ्यो।
नेपाली दोहोरी।
त्यो बेला चाहिँ पूर्णाङ्कको आधारमा, जजमेनहरूले गरेको आधारमा हामी चाहिँ त्यो बेला दोहोरी त्यो आयोजकहरूले त्यो आयोजना गर्थ्यो। त्यसमा चाहिँ दोहोरीमा जे होस् त्यो बेला हामी जिल्ला प्रथम पनि हुन सफल भएको थियौँ त्यो बेला 68 सालमा।
यसको अर्थ तपाईँ बाल्यकालमादेखि नै गीत सङ्गीतमा इन्ट्रेस्ट भएर अब जुन त सफलता त पायो एकचोटि त होइन, अब पनि पाउँदैछन् तपाईँले।
हजुर हजुर।
बाल्यकालमा के के थियो तपाईँको इन्ट्रेस्टिङ त, के म गीत सङ्गीतमै लाग्छु भन्ने त्यस्तो इन्ट्रेस्टिङ के थियो त तपाईँको?
अब बाल्यकालमा त तपाईँ हामी एउटा तामाङ कल्चरभित्र जन्मियो, हुर्कियो, रीतिरिवाज त त्योभित्र नै हुर्केर आइयो, जानेर आयो, पोख्त नै भइयो। अब सङ्गीत चाहिँ जुनसुकै भए पनि सुन्नलाई र गाउनलाई धेरै मजा आउँथ्यो। तर म यो चाहिँ बन्छु भन्ने कुरो त्यो कल्पना थिएन। तर आज भलै त्यो समयले आजको परिस्थितिलाई पहिल्याउँदै ल्याउँदो रहेछ, त्यसमा त्यो बाटोमा चाहिँ तपाईँको डोर्याउँदो रहेछ कि त्यसमा चाहिँ अब आज त्यो बाटोमा लागियो भनौँ न, जोडियो। अब सफलता के हुन्छ भोलि, अब यो सबै दर्शकको हातमा हुने रहेछ, आफैले चाहेर मात्र चाहिँ नहुँदो रहेछ।
दर्शक चाहिँ भगवान् हो रूपी
भगवान् मात्र होइन, मार्ग निर्देशित गर्ने, प्रतिष्ठितको चाहिँ मार्ग निर्देशन गर्ने र यो पञ्चतत्व गौतम बुद्धले जुन बाटोमा औँल्याउँदै मान्छेले अगाडि बढाउँथ्यो नि, दर्शक पनि त्यस्तै लाग्छ कि यो पञ्चतत्वभित्र पर्छ उहाँहरू, एउटा मात्र भगवान् मात्र, भगवान् भन्दा पनि माथि।
गीत सङ्गीतलाई माथि उठाउनु र त्यसलाई निरन्तरता दिनको लागि दर्शकको ठुलो हात
हजुर, ठुलो कमी कमजोरलाई कहाँनिर भयो औँल्याउँदै सही बाटोलाई पहिल्याउँदै भोलिको दिनमा के गर्नुपर्छ, ठुलो यसको त्यो बखानै छैन तपाईँको।
औँलाउँदै
दर्शकले भनेको कुरालाई त तपाईँ हामीले लिने र उहाँहरूलाई दिने कुरामा चाहिँ आफूले पोजिटिभ भावना, एउटा सकारात्मक कुराले हजुरहरूलाई धन्यवाद, उहाँहरूलाई मैले धन्यवाद भन्दा ठुलो कुरा अरू दिनै सक्दिनँ अरू त।
टिकटक दर्शकहरूले तपाईँको स्वरलाई मात्रै पछ्याएर भए पनि उहाँहरूले चाहिँ धेरै टिकटकहरू बनाउनु भएको छ। अब यो गीतमा तपाईँले फर्स्टमा नै अब तपाईँको अब जस्तै आमालाई बुहारी खाँचो छ भन्ने शब्दहरू होइन, यसमा टिपिकल शब्दहरू छ, जस्तै स्थानको कुराहरू छ होइन।
हजुर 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 हजुर।
तपाईँको आमालाई बुहारी खाँचो भन्ने बित्तिकै त विवाहित त हो नि, के छ?
म विवाहित नै हो, तपाईँको दुईवटा नानी छ।
हजुर,
अब यो चाहिँ आमाले बुहारी खाँचो छ, च्याङ्बाको कुरा साँचो छ भन्नेको अर्थ चाहिँ सबैलाई समेटियोस्, विवाह भएको नभएको सबैलाई एउटा चाहिँ सुन्न लायक।
सोल्टीहरूलाई, सम्झिनेहरूलाई, सम्झीहरूलाई, सम्झिनेहरूलाई च्याङ्बा र माइच्याङको कुरा बढी आउँछ।
हजुर हजुर हजुर, सम्झिनेहरूलाई हाम्रो त सम्झिने च्याङ्बा र माइच्याङ भन्दा त्यति त हो होइन। त्यहाँ चाहिँ सबैले समेट्नुपर्छ, सबै भेगमा चाहिँ यसो गुनगुनाउन पायो भने हामी कतै जाँदा बिहे व्रतबन्धमा हाम्रो गीतहरू सुन्न पाउँदा फलानाको नि यो है भनेर सामान्य ढङ्गले उच्चारण गर्दै हुन्छ जस्तो लाग्छ। सदाबहार सबैले सुन्न लायकको।
जात्रा मात्रामा मेला पाखामा फापरी दोहोरी पनि गाउनु भएको छ कि?
त्यो गाएको छ मैले अब डम्फुमाहरू बजाएर यसो बाजेहरूसँग आमाहरूसँग, खासै गरी भन्नुपर्दा मैले चाहिँ जात्रा मात्रामा तरुनी नै राखेर चाहिँ डम्फु गीत गाएको छैन। सक्छु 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 जस्तो त्यस्तो आँट चाहिँ त्यो त तुरुन्तै बनाउनु पर्ने शब्दहरू हुन्छ। तर बाजे आमा बुवाहरूसँग जुन एउटा माया प्रीतिको भन्दा पनि परिस्थिति जुन त्यो परिस्थिति छ त्यहाँ पनि एउटा भाव हुन्छ कि आमाको माया के हुन्छ, बाजेको माया के हुन्छ, ठट्यौली कुराहरूमा चाहिँ गएको छ त्यसमा चाहिँ।
समग्रमा मैले दर्शकहरूले पनि अनुमान गरिसक्यो होला, तपाईँको गीत सुन्दाखेरि च्याङ्बा र माइच्याङकै विषयमा बढी
हजुर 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 हजुर
रहेर त्यो गीत बनेको छ।
हजुर
पहिलादेखि सुरु हुँदै आएपछि होइन, फकाउनेदेखि लिएर होइन, एउटा मायामा प्रस्तावदेखि लिएर होइन, लास्टमा आएर तपाईँले फकाउनु भयो, उहाँ मान्नुभयो, यो किसिमको यो लिरिक्स लेख्ने बेलामा यो कन्सेप्ट चाहिँ कसरी आयो त,
हजुर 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 हजुर। यो चाहिँ अहिलेसम्म हामी भेट भएको छैन।
यस्तो हुनुपर्छ भनेर?
हजुर, अहिलेसम्म हामी भेट चाहिँ भएको छैन। हामी टिकटक मार्फतै भेट भएको हो। हाम्रो चाहिँ विकास पाखरिन बलेफी गाउँपालिकाको हुनुहुन्छ, उहाँ पनि धेरै गीतहरू सङ्गीत गरेर आफैले गाउने आफैले शब्द लेखन गर्नुहुन्छ। खास गरी उहाँ र मेरो टिकटकमा भेटघाट भएको हो। अब यसो गरौँ प्रस्तावित कुराहरूमा जाउँ न सम्धिज्यू भनेर हामी जुन सरसल्लाह भयो, हामी चाहिँ सामाजिक सञ्जाल म्यासेन्जरमा उहाँ र मेरो चाहिँ यो भदौमा लेखेको शब्द हो, यो 8 महिनाको प्रयत्नको स्वरूप। यसको कन्सेप्ट भनेको अब यो गीतमा डुबिसके पछाडि लास्टमा इन्डिङ के आउँछ भन्दाखेरि एउटा भाव मिलेर आउँदो रहेछ। तर यो चाहिँ गर्छु, यो नै हुनुपर्छ भन्ने कुरामा जोडबल गर्न सकेन। तर यो भगवान्, यो दर्शकले मन पराउनु नै रहेछ, यो लास्टमा कसरी के भयो भन्ने कुरा यो आउँदो रहेछ। अन्तिममा यसको भित्री डुबिसके पछाडि सबै तालमेल मिलेर आउँदो रहेछ। यो सरस्वतीको पनि एउटा मुखारवृन्दबाट सम्धिज्यूले धेरै प्रस्तुत गर्नुभयो। मैले पनि त्यसलाई चाहिँ जोडबल गर्ने प्रयत्न गरेँ। पहिलोचोटिमा यतिको हुनुमा टिकटक हेरिराख्नुभएका यो हेर्नुहुने साथीहरूले दर्शकहरूले धेरै जस मन पराउनु भयो। त्यसको त्यो गीतै यसरी आयो भन्ने नै छैन हजुरको। यो डुबिसके पछाडि के हुन्छ के हुन्छ त्यो पागलै हुन्छ कि डुब्दो रहेछ। जस भावमा सङ्गीतमा डुब्दाखेरि मान्छे एकचोटि पागल हुन्छ भने हुँदो रहेछ, बुझ्दा
तपाईँले त्यो भावमा एकदम डुब्नुभयो।
डुबे त्यो निस्किँदाखेरि ओहो यतिको हुँदो रहेछ, यो चाहिँ ठिक हुन्छ भने फेरि
अहिलेको सफलता त्यसको एउटा
सफलता त्यही हो।
नै भन्नु पर्यो,
त्यो डुबेको कारण यसलाई टाइमिङ महत्त्व
यसको भिजुअल त आएको छैन नि।
छैन। यसको लागि अब एउटा गाउँघरमा एउटा टिपिकल हिसाबले अझै बनाउने स्वरूपमा अब छ, यो आउँछ बजारमा, नातिनु होला। यसमा पनि केही न केही झल्काएको चाहिँ ल्याउनुपर्छ, मूल्यमानित रहनुपर्छ र दर्शक रूपी नै हुन्छ यो पनि। अब हामीले मात्र हामीले यहाँ चर्चा परिचर्चा गरेको भन्दा अलिक फरक नै हुनुपर्छ।
गीत सङ्गीतमा लाग्दाखेरि गीत सङ्गीत सँगसँगै गीतको सुर ताल हरेक किसिमको एउटा अध्ययन पनि हुनुपर्छ भन्ने हाम्रो यो अहिले समाजमा एउटा मान्यता रहेको छ होइन।
हजुर,
अध्ययनले नै अगाडि बढ्न तपाईँले गीत सङ्गीत क्षेत्रमा कतिको अध्ययन गर्नुभयो र तपाईँको अध्ययन कहाँसम्म पुग्नु?
गीत सङ्गीतकै अध्ययनमा त मैले अब यसको हरेक चिज सङ्गीत नैको क्लास त लिएको छैन।
छैन।
मलाई जुनसुकै गीतको जुनसुकै कल्चरको पनि गीत मनपर्छ, त्यो म मनपर्ने समुदायभित्रकै हो।
भावनामा बगेर तपाईँले
किनभने म डुब्ने बगेर जाने म एउटा, किनभने आफ्नो एजुकेटेड हिसाबले मैले यो कुरालाई सबै सङ्गीतलाई, सबै कलाकारहरूलाई, सबै जुन विधामा लाग्नुहुन्छ त्यसलाई सम्मान गर्नुपर्छ र चाहिँ नकारात्मक कुराहरूलाई अगाडि ल्याउनुपर्छ र सामाजिक सद्भाव र उत्तरदायित्वलाई संरक्षण गर्नुपर्छ, लाई चाहिँ वकालत गर्नैपर्छ।
विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउँदै जानु
तपाईँ त्यो वकालत गर्नको लागि तपाईँ हामी एकजुट हुनैपर्छ।
हेर्नुपर्छ,
गैर तामाङ, तामाङ जातिहरू त्यसको लागि हुनैपर्छ। तर यो नै तिम्रो यो भयो, तिमीले यो गर्यो भनेर औँल्याउने पाटोमा चाहिँ म जाँदिनँ, किनभने मेरो जुन म सामान्य प्रेस्टिज भएको नागरिकले यो कुरालाई औँल्याउन म सक्दिनँ। किनभने हामीले जुन समाजमा जे कुरा छ त्यो कुरालाई चाहिँ सम्मान गर्ने हो र नकारात्मक दृष्टिकोणलाई चाहिँ यो भयो भनेर औँला ठडाउनै पर्छ। यो मेरो नैतिकता पनि हो, किनभने एउटा अध्ययनको क्रमले। तर सङ्गीतकै विषयमा चाहिँ म खतरा विज्ञ नै भनेर मैले गएको छैन, यसको भाव यसको यो चाहिँ हुनुपर्छ।
तर यो चाहिँ हुनुपर्छ भन्ने चाहिँ छ नि।
तर सुनेको भरमा र बुझेको भरमा चाहिँ यो चाहिँ भइदिए हुन्थ्यो, मौलिक त हुनुपर्छ।
मौलिक त हुनुपर्छ, सेलो हुनुपर्छ
सेलोमा चाहिँ यस्तो हो, तामाङको पहिचानको आधारितमा जोडेको कुरालाई चाहिँ हाम्रो सबभन्दा पहिचान भनेको सेलो हो। तर सेलोमा त्यहाँ जोडेर राख्ने शब्दहरू नै विभिन्न हुन सक्छ। जस्तै गौरती भयो, अरूले खान्दोगे राख्देला होइन, अरूले फाफरे सेलो भन्देला, अहिले मेन्दोमाया सेलो भन्देला, तर त्यसको एउटा मात्र गुरु भनेको चाहिँ सेलो नै हो।
भन्दैला।
हामीले यसलाई चाहिँ मार्नु हुँदैन। सेलो भनेको सेलो नै हो, योसँग जोडेर आएको शब्दहरू शब्द हो, यो उच्चारण गर्ने एउटा थेगो हो। तर सेलो चाहिँ हाम्रो विशुद्ध तामाङहरूको तामाङको पहिचानको आधारित कुरालाई चाहिँ सङ्गीत मार्फत होस्, जे मार्फत होस्, ल्याउने एउटा पाटो चाहिँ गुरु मन्त्र सेलो नै हो।
चौतारा आसपासमा रहेको यो गौँराती सँगसँगै खान्दोगी पनि एउटा त्यो एउटा भाग अहिले जुन अहिलेको बजारमा खान्दोगी भनेर आउँछ होइन, खान्दोगी भागा हो कि खान्दोगी शब्द हो कि खान्दोगी ठाउँको नाम हो कि खान्दोगीलाई कसरी चाहिँ प्रस्तुत गर्छ?
हो छ हजुर। हाम्रो तपाईँले धेरै एकदम चाहिँ मार्मिक कुरा सोध्नुभयो। हाम्रो साथीहरूले अहिले खान्दोगी सेलो भनेर एकदम चाहिँ प्रमोट गर्नुभएको छ, त्यसको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। खान्दोगी चाहिँ एउटा थेको हो, थेको हो होइन, खान्दो, चुन्दो, उन्दो, क्यारको ठाउँको नाम छैन, ठाउँको नाम छैन।
त्यो ठाउँको नाम या अथवा थेगो मात्रै हो? त्यसलाई कसरी अब खान्दोगी भागा नै भनेर बजारमा आएको छ?
यो चाहिँ अब साथीभाइले त्यसलाई विश्लेषण गर्नुभयो, नामाकरण गरेर आज बजारमा ल्यायो। त्यसको लागि मैले पहिला अगाडि भने तपाईँले सम्मान छ मेरो। खान्दोके भनेको एउटा थेगो, त्यो भित्र जोडिन्छ, यसको लय छ आफ्नो। अब खान्दोके भित्रै छिरेर गऱ्यो भने त यहाँ त तपाईँको गौरतीबाट तपाईँको खाले छ, कातर्चे छ, कच्ची भन्छ हाम्रो, यार्सा भन्ने छ, यता चाहिँ सिङपाल छ, यता भोगाउँ छ होइन, चौधारामा चौधारा छ, यताबाट इर्खुहरू छ, दुनियाँ चिजहरू छ हाम्रो टाढा टाढा। यता मेलम्चीतिर एउटा नामलाङ, भोटे नामलाङतिर, यता चाहिँ बाह्रबिसे, यता चाहिँ बलेफीतिर छ, यता धुस्कुच छ, यता चाहिँ घुँडी भन्ने छ। त्यो भित्रभित्र त आफ्नो ठाउँको तल्लो टोल र माथिल्लो टोलको आफ्नो पहिचानको भाषा फरक छ। त्यसलाई त कसरी भन्ने, त्यहाँ एउटा शब्द सबैले उच्चारण गर्ने खान्दो, खान्दो है, खान्दो निलाबा भन्छ। त्यो शब्दलाई एउटा थेगोको हिसाबले अहिले चाहिँ टिपिकल हिसाबले ल्याउनु भयो, त्यसको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद।
बनाएर त्यो
मैले चाहिँ गीतमा खान्दोकी सेलो भनेर राखेन, किनभने गौरतीलाई एउटा प्रमोट गरौँ, ठाउँलाई सेलो छ त्यसमा ठाउँ गौरती भनेर राखेको।
गीत सङ्गीत सुरु गर्नुभन्दा अगाडि तपाईँले एङ्करिङ पनि गर्नुभएको थियो,
गरिरहेको छु अहिले।
अहिले पनि गर्नुभएको छ।
हजुर हजुर
एङ्करिङ गरिरहँदाखेरि तपाईँले विभिन्न ठाउँमा आदि इत्यादि कुराहरू पनि यो भाषा, धर्म, संस्कृति हाम्रो के अरे जस्तै चौतारा अन्तर्गत नै अघि तपाईँले 8-9 वटा गाउँको कुराहरू ल्यायो, त्यसको बोल्ने भाषाहरू फरक हुन्छ।
हजुर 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 हजुर
तब कसरी बुझाउन सक्नुहुन्छ त? अब तपाईँको यो गीतमा पनि लास्टमा एउटा तपाईँको जुन
हजुर तामाङमा छ त्यो शब्द छ।
छ होइन, त्यसलाई अब भनौँ न अब कसरी प्रस्तुत गरौँ?
यो चाहिँ अब अहिले आएर हामीले कोही नेपाली कोही तामाङ भयो भनेर एउटा सामाजिक सञ्जालमा कुराहरू आएछ। हाम्रो बाउबाजेले गीत गाउँदा पनि पहिला पहिला सुन्दा बे व्रतबन्धमा तामाङ गाउँदै जानुहुन्थ्यो, तामाङ बिचमा चाहिँ हाम्रो यो नेपाली भाषा मिसाउँथ्यो कि त्यो टिपिकल रहेछ। त्यसलाई हामीले संरक्षण गर्ने हो र अहिले प्रवर्धन गर्ने हो। भाषामा आफ्नो भाषामा गाउन सकिन्छ। मैले भने तपाईँले 1 किलोमिटर टाढाको गाउँमै हाम्रो फरक छ। हाम्रोबाट 1 किलोमिटर टाढाको बाटोमा तपाईँको चाहिँ त्यहाँ नि भाषा फरक छ। एउटा गाउँ एउटा चाहिँ हामी कुटुम्ब चल्ने अब खालेमै हाम्रो भाषा फरक छ होइन। त्यो भाषामा गीतलाई रूपान्तरण गर्ने मिल्छ, फेरि त्यसको त्यो विभिन्न शब्दहरू मिल्दै जान्छ, त्यसको लय चाहिँ फरकै छ।
त्यही भएर मैले नै लास्टमा चाहिँ तामाङ भाषाबाट नै थोरै चाहिँ राखेको छ त्यहाँ। हाम्रो अब त्यो चाहिँ एउटा पहिचान हुनुपर्छ, सम्मान, सद्भाव सबभन्दा ठुलो कुरो त त्योभन्दा ठुलै कुनै कुरो छैन सकारात्मक पक्षभन्दा त। अब अरूले कसरी आउनु ल्याउँछ भन्ने कुरा हो। भाषालाई मैले यो एङ्करिङ गर्दै हिँड्ने बेला, उद्घोषक गर्दै हिँड्ने बेला चाहिँ धेरै पहिचानहरू भेटियो। तर लास्टमा मूलभूत कुरा एउटा मात्र उद्देश्य चाहिँ के रहेछ सबैको, तामाङ जातिको पहिचानले जोगाउनुपर्छ। तामाङभित्र भएको तामाङ समुदायको हरेक कल्चरलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। अहिलेको जो मोडालिटी हिसाबले चाहिँ प्रवर्धन गर्ने कुरा भयो, तर हिजोको बाउबाजेले त्यो अब म आफैले चकमक बालेको मेरो जिजु बाजेले मैले देख्यो नि त, त्यो कुरालाई त म अहिले त्यो कुरा मैले गर्न सक्दिनँ, तर मेरो बाउबाजे यो गरेको थियो भनेर अहिले प्रवर्धन गर्न त पाइयो नि मैले। त्यो चाहिँ मेरो जिम्मेवारी हो।
यसलाई एकाडेमिक रूपमा अगाडि बढ्नुपर्छ होइन, जानुपर्ने भन्ने।
हो, एकदम मोडालिटी हिसाबले जानु पऱ्यो, अहिलेको समयअनुसार जानु पऱ्यो। भोलि तामाङ गीतमा इङ्ग्लिस ट्युन आउन सक्छ, त्यसलाई मान्छेले त्यसलाई नकार्नु हुँदैन, किनभने तामाङले इङ्ग्लिस सिक्यो त होइन र भने। यहाँ चाहिँ तामाङभित्र विकृति फैलायो भनेको तामाङले इङ्ग्लिस सिक्न पाइयो नि, इङ्ग्लिस शब्द राख्न पाउँछ, तर आफ्नो पहिचानको लय चाहिँ बिर्सिनु हुँदैन।
लयलाई महत्त्व दिन्छ।
एकदम लय भनेको लय। अब मलाई तपाईँले सुन्नुहुन्छ भने मेरो गौरतीको भाषै तागी मुला झ्याउन मलाई जस भनिल्ला, मेरो लय नै यस्तो।
अब तपाईँको गीत यो पहिलो गीत हो।
मैले अरूको टोलको के रहेछ मोडिफाई गरेर मैले भन्न आउँदैन होइन।
भनेपछि हामीले आफ्नो ठाउँ गाउँको भाषालाई संरक्षण गर्नुपर्छ भन्ने होइन।
आफ्नै ठाउँकोलाई मौलिकतालाई चाहिँ त्यो मान्यता दिनु पर्यो। हजुर हजुर हजुर
अब अहिले बजारमा तामाङ कलाकार सङ्घहरूले होइन यो मौलिकतालाई नै गर्नुपर्छ र अहिलेको बजारमा आएको गीत सङ्गीत होइन छुट्टै छ।
हजुर हजुर हजुर
अब यसलाई कुन निकायले मापदण्ड गर्ने होइन, यति चाहिँ हुनुपर्छ भन्ने मुख्य अधिकार कसलाई छ?
हजुर हजुर
एउटा तामाङ कलाकार सङ्घ त छ, यसमा तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
छ छ। म त तामाङ कलाकारसँग त छैन, म त भर्खर भर्खर हो।
छैन। भनेपछि अब उहाँहरूको दायित्व के रहन्छ त? अब यसलाई मापदण्ड गर्नुपर्छ, हाम्रो यतिसम्म जानुपर्छ हाम्रो मौलिकता भन्ने विषयमा तपाईँको सुझाव के छ त?
अब सबभन्दा मुख्य कुरो त मौलिकता र चाहिँ सबभन्दा हाम्रो पहिचानै हो। मौलिकता र पहिचानलाई त मूल्याङ्कन भइहाल्छ। एउटा क्लासमा पनि 100 जना स्टुडेन्टमा एकजनै हो फर्स्ट हुने, सेकेन्ड थर्ड फोर्थ फेल पनि हुनसक्छ। त्यसको क्षमता अनुसारको पहिचान गर्ने हो। अब नेपाल तामाङ कलाकार सङ्घले चाहिँ मौलिकतालाई कुन मापदण्डमा राख्ने, फेरि अहिलेको मोडालिटीलाई पनि मर्न दिनु हुँदैन, किनभने अहिलेको मोडालिटी पनि अहिले त चेन्ज भएको कुरा हो नि त।
बजारले के माग्छ, के माग्छ?
सम्मान गर्नुपर्छ, बजारले जे माग्छ त्यसले त दिनुपर्छ, सम्मान गर्नु, उत्प्रेरणा चाहिँ दिनुपर्छ। जगेर्ना गर्ने ठाउँ आफ्नो ठाउँमा चाहिँ उत्प्रेरणा चाहिँ दिनुपर्छ। यो भयो भनेर औँल्याउनु चाहिँ हुँदैन। पर व्यक्तिमा औँल्याउँदै जाने हो भने अब त्यो कुरामा त कसरी जाने त, भोलि विभिन्न कुरामा बहस हुनसक्छ,
हामी त सानो समुदायमा खुम्चिन्छ, विश्व बजारमा तामाङ समुदायको गीत कसरी जाने?
खुम्चिन्छ। हो, किनभने चेन्जिङ कुरालाई चाहिँ मान्छेले सम्मान गर्नुपर्छ। चेन्ज ल्याउनु ठुलो कुरो हो नि त। भोलि यो नेपाल हिजोको पुर्खाको पहिचानले जोगाएको यहाँ ढलान घर थियो र भनेको हिजो नेपाल यो काठमाडौँमा थिएन नि, ढलान भयो भनेर अब यो किन ढलान बनाइस् भन्न त मिलेन नि, हो कि भन्नुहोस् न।
मिलेन।
आज पिच भयो किन पिच गरेर हिजो बाबुबाजे जस्तै गर भन्न त मिलेन। तर अहिलेको मोडालिटी, अहिलेको चेन्जिङ कुरालाई पनि तर यहाँनिर अलिकति कमी कमजोर भयो भनेर त्यो कुरा चाहिँ औँल्याउनु पर्छ है।
त्यो ल्याउनुपर्छ बाहिर,
तर पर व्यक्तिले यस्तो नै भयो, यस्तै गरिस् यसले भनेर चाहिँ एकअर्काप्रति तिक्तता राखेर त्यसको कुरा औँल्याउँदैमा चाहिँ कहीँ कतै सफलता चाहिँ हुँदैन। तर एउटा मात्र कुरा हो, तामाङभित्रको पहिचानमा यतिको पर्फर्मेन्सहरू आउनुमा चाहिँ गर्वलायक हुनुपर्छ, तर विकृति कुरालाई मात्र चाहिँ हामीले औँल्याउनुपर्छ। मलाई चाहिँ त्यो लाग्छ कि हजुरको।
बिक्रीलाई हामीले पन्छाउँदै जानुपर्छ।
विकृति भनेको त भोलि समाजमै चाहिँ यो चाहिँ विकृति नै हो भन्यो भने त बहुमतको आधारमा त मान्छेले विकृतिले त औँल्याउँछ, तर यसले काहीँ न काहीँ भावमा छुन्छ है भन्यो भने त भइहाल्यो नि,
त्यसको मोटामोटी हिसाब किताब चाहिँ नेपाल कलाकार सङ्घले
हेर्नुपर्छ। अब इक्जाम्पलको लागि, उदाहरणको लागि बौद्धबाट तपाईँ र म ललितपुर कुमारीपाटी जानु पऱ्यो भने कोही टेम्पोमा जानुहुन्छ, कोही ठुलो बसमा साझा यातायातमा जानुहुन्छ, कोही पठाउमा जानुहुन्छ। त्यस्तै खालको मान्छे ट्याक्सी टक्क चाहिँ अहिले हाइफाईको ट्याक्सीमा जानुहुन्छ होइन, कोही साइकल चढै जानुहुन्छ, कोही छोटो पैदल यात्री गरेर चाहिँ पुग्नुहुन्छ नि।
कोही हिँडेरै गइन्छ।
तर गन्तव्य पुग्ने डेस्टिनेसन चाहिँ कहाँ हो त्यो कुरालाई चाहिँ प्रमोट गर्नुपर्छ कि। तर जाने चाहिँ हो नि त, तर सहजताको टाइमिङको कुरामा को कता कता पुग्यो भनेर आउने आउनु चाहिँ मिल्दैन, तर पुग्नु चाहिँ पर्यो। हाम्रो गन्तव्य तामाङको पहिचान जोगाउनु छ, तामाङ सेरोलाई उजागर गर्नु छ र हिजोको बाबुबाजेले गरेको चाहिँ हरेक चिजको मौलिकता कुरालाई अझै सम्मान गर्नु छ। तर नयाँ मोडालिटीमा नयाँ उत्पादन भएको चिजहरूलाई चाहिँ सही कुरालाई चाहिँ लेखाजोखा गर्नु जरुरत छ हामीले, मैले देख्दा त्यो हो। तर तामाङ कलाकार सङ्घभित्र को कस्तो कुन पदको मलाई त्यो चाहिँ थाहा छैन, फेरि म आबद्ध पनि छैन। त्यो तामाङ कलाकार सङ्घ चाहिँ छ भन्ने मैले सुन्नमा आएको हो।
सामाजिक दायित्व हुनुपर्छ, सामाजिक दायित्व बोकेर हिँड्नुपर्छ।
उत्तरदायित्व हुनुपर्छ।
त्यो समय तपाईँ राजनीति पनि एउटा चौतारा साँझ गढी वार्ड नम्बर 6 को चाहिँ तपाईँको वडा सदस्यको रूपमा पनि आउनु भएको छ।
हजुर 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 6 को सदस्य। हजुर हजुर
गीत सङ्गीत, राजनीति र एङ्करिङ पनि एउटा तपाईँको एउटा पेसा जस्तै हो भनौँ न, एउटालाई तपाईँले तिनैवटालाई सँगसँगै डोराउनु भएको छ।
हजुर। मैले यसलाई पेसामा चाहिँ अँगालेको छैन हजुर।
पेसा भनौँ तिनैवटालाई चाहिँ तपाईँले सँगसँगै जिम्मेवारी, अब भनौँ
हजुर, यसलाई चाहिँ जिम्मेवारी भनौँ न, जिम्मेवारीपूर्वक अगाडि चाहिँ बढेको छ।
राजनीति तपाईँको एउटा जिम्मेवारी पनि हो।
जिम्मेवारी आइपर्यो, त्यो नचाहँदा नचाहँदा पनि आइपर्यो। अब आइपरेको कुरा जिम्मेवारी स्वीकार्यो र आज स्थापित पनि भइयो।
गीत सङ्गीत जत्तिकै महत्त्व राख्छ तपाईँको राजनीति पनि।
राजनीतिक भनेको सबैको मूल भाव, सबैको चाहिँ सबभन्दा गुरु नै राजनीतिक हो। राजनीतिक भनेको तपाईँले खाना खानुहुन्छ नि, त्यो पनि राजनीति हुन्छ। पोल्यो भने तपाईँले फुक्नुहुन्छ, राजनीति गर्नुपर्छ। पोलेकै त खान सक्नुहुन्न। हरेक चिजमा छोराछोरीमै राजनीतिक हुन्छ, बुवा मम्मीमै राजनीतिक हुन्छ। किन राजनीतिक हुन्छ भने टाइममा भात खान आऊ बाबु भन्यो भने तपाईँ बिजी हुनुहुन्छ भने, कोही साथीसँग हुनुहुन्छ भने एकछिन पर्खिनु, त्यो पनि राजनीतिक हो। राजनीतिक सबै विषयवस्तुको सबभन्दा गुरु मन्त्र नै राजनीतिक हो। र यसलाई विश्लेषण गर्ने तवरहरू मात्र फरक हो क्या राजनीतिको चाहिँ। मान्छेले फोहोरी खेले यस्तो भयो उस्तो भयो।
भोलि पार्टी आफ्नो होला, तर राजनीतिक सैद्धान्तिक राजनीति गर्नको लागि हामीले तपाईँ आफ्नो समुदायबाट उठ्दै हुनुहुन्छ नि।
हजुर, उठाउने त राजनीतिक हो मेन कुरो।
आजको दिनमा र हिजोको दिनमा तामाङ समुदायमा राजनीतिक क्षेत्रमा अग्रज हाम्रा विभिन्न छन् होइन।
हजुर हजुर छ
हामीले तपाईँले भनौँ न आइजिबी डिबी लामादेखि लिएर गृहमन्त्रीदेखि लिएर होइन, राष्ट्रिय सभा सदस्यदेखि लिएर कुलमान जस्तो एउटा
छ हुनुहुन्छ हो।
व्यक्तित्वदेखि लिएर होइन विभिन्न छ होइन। हाम्रो राजनीतिक क्षेत्रमा तपाईँ लागिरहँदाखेरि त्यो सबै कुराहरूलाई कसरी चाहिँ हेर्नु भएको छ? यो हुनुपर्छ, अब हामी यसरी जानुपर्छ, एकता के हो?
मैले अघि नै भने हजुरलाई, पहिलो कुरा त हाम्रो पहिचानलाई उठाउने नै हो। हिजो पहिचान मरेकै थियो, राज्यले दमन गरेकै थियो हिजोको इतिहासमा। लोकतन्त्र गणतन्त्र आइसकेपछि पछाडि हाम्रो पहिचान, हाम्रो जातित्वको कुरा, हक अधिकारको कुरा सबैको लागि बराबर छ। त्यो कुरामा हामी तामाङ जातिले अगाडि बढ्न पाउँछ भन्ने अधिकार संविधानले व्यवस्था गरिएको छ अहिले। त्यसमा अहिले छ।
समावेशी रूपमा छ।
अहिले हिजोको दिनमा चाहिँ तामाङ जातित्वभित्र चाहिँ माथि पुगेन, यहाँ पुग्यो त्यहाँ पुग्यो भनेर गाली गलौज गर्ने भन्दा हिजो पुगेको कुराले पनि सकारात्मक हिसाबले अहिले प्रचार गरौँ न। हिजो डिबी लामा आइजिबी भएको होइन र भनेको तामाङको इतिहासमा तामाङ त दुईवटा भएको जस्तो लाग्छ मलाई। उहाँले नै होइन र नेपाल प्रहरीमा महिला भर्ती गर्नुपर्छ, रासन भत्ता दिनुपर्छ, दुर्गम भत्ता दिनुपर्छ भनेन।
अनि यस्तो राम्रो भिजन भएको तामाङ समुदायको पनि नेतृत्व छ।
अनि हिजो यो त हिजोको त हामी जन्मेकै थिएन हेर्नुहोस् त। आज त्यो कुरालाई चाहिँ वकालत गर्ने नगर्ने, त्यो कुरालाई चाहिँ अगाडि ल्याउने कि नल्याउने, खालि बिक्री म भएन छेत्री बाहुन मात्र चाहिँ फलानु पदमा पुग्यो भन्ने कुरा होइन। तर पुगेको कुरालाई चाहिँ हामी प्रचार गरौँ न, हामी पुग्दै गर्छ त। कुलमान घिसिङ कुन पार्टीसँग आबद्ध हुनुहुन्छ, उहाँको व्यक्तिगत कहाँ छ मलाई मतलबको कुरा भएन। कुलमान घिसिङले मैले चिन्ने भनेको नेपाल विद्युत प्राधिकरणको एउटा कार्यकारी निर्देशक होइन, उहाँसँग जोडेको कुलमान घिसिङ त्यति हो। तर उहाँले गरेको काम कर्तव्य निष्ठप्रति त सबैले पब्लिकले त राम्रो भनेको कुरा हामीले राम्रो भन्न सक्नु पऱ्यो नि। तर त्यसमा जातिको हिसाबले तामाङ जोडिएको छ। तर समग्र तामाङहरूले यो कुरा ठिक हो, कुलमानले गरेको छ भन्न त हिचकिचाउनु पर्ने कुनै पनि कारणै छैन नि त। भित्री नै कुरा त हामीलाई अब राज्य व्यवस्थाको कानुन विपरीत त्यो भित्रभित्र जाँदै गरेको कुरा त हामीलाई थाहा छैन। कुलमानले अहिले गरेको बाहिरी कुरामा चाहिँ राम्रो गराएछ, मैले बुझेको त्यति मात्र। तर भित्री रूपमा के के गर्यो त्यो कुरा त तपाईँले मैले पल्टाएर हेर्ने ठाउँ त छैन। आज गर्व लाग्छ नि त, जुन पार्टीबाट भयो भने तामाङको इतिहासमा बागमती प्रदेशको सङ्घीयताको तामाङ समुदायमा बहादुर सिंह लामा मुख्यमन्त्री छ नि, गर्व लाग्छ कि त्यहाँ। त सबै तामाङहरूले गर्व मान्नुपर्छ कि मुख्यमन्त्री प्रदेशभित्र सबैको लिडिङ गर्नुभएको छ हेर्नुहोस् त। सामाजिक, आर्थिक, न्याय, धर्म, संस्कृति, खेलकुद हरेकको नेतृत्व गर्नुभएको छ, गर्व लाग्नुपर्छ। मलाई त्यो कुरोमा एकदम गर्व छ। होइन
त्यसैले पनि तपाईँ राजनीतिमा
आबद्ध त पहिला नै थियो, तर एउटा आफ्नो मैले पहिचानको कुरो त आफूसँग जोडेको जातिको कुरामा उहाँहरूले गरेको कुरालाई सम्मान एकदम। तर दलीय फरक हुन सक्ला आफ्नो ठाउँमा, उहाँ आबद्ध हुनु छैन होइन।
दलीयको कुरै भएन होइन।
तर यो चाहिँ तामाङ नै हो, गरेको छ त। त्यो कुरालाई चाहिँ तामाङ हुनुहुन्छ, गर्व लाग्छ।
यस्तो कुराहरूलाई अगाडि बढाउनको लागि हाम्रो समुदायलाई एकजुट हुनुपर्छ।
अहिले सबै एकजुट हुनुपर्छ, एकदम एकदम सही कुरामा एकजुट हुनुपर्छ।
हामी
तर सञ्जीव तैँले यहाँनिर गलत कुरो गरिस् भने मलाई तामाङले नै औँल्याउनु पाउनुपर्छ। मैले उहाँको कुरालाई शिरोधार गरेर गलत गरेको कुराले मैले माफी माग्दै म फेरि सही बाटोमा म हिँड्न सिक्नुपर्छ। त्यो चेतनामा भर पर्छ। जब तक त यो मानवीय जीवनमा चेतनाको वृद्धि हुँदैन, चेतना नभएसम्म चाहिँ अरू चिज मैले विकास हुन्छ जस्तो लाग्दैन। सामूहिकतामा सफलता हुनुपर्छ, एक्लैले गरेर केही पनि हुँदैन। एक्लैले गर्ने त हजुरको तपस्या मात्र हो, केही छैन।
यो तपाईँ राजनीतिमा इन्ट्री भएर एउटा चाहिँ एउटा सदस्य भएर राजनीतिको एउटा जनप्रतिनिधि भएर तपाईँले दिन खोजेको सन्देश र अब गीत सङ्गीतसँग पनि तपाईँ जोडिएको छ।
हजुर हजुर
आज हामीसँग गीत सङ्गीतकै विषयमा कुराकानीको क्रममा यो आएको हो।
हजुर हजुर
गीत सङ्गीतमा पनि तपाईँले त्यस्तो किसिमको एउटा सन्देश फैलिने खालको तपाईँको गीत सङ्गीत अब आउँछ कि अब आउनेवाला छ कि आउँछै आउँदैन?
हजुर। हामीले चाहिँ एउटा फेरि मैले भने एउटा सामूहिकतामा कुरा गर्दैछ। हाम्रो एउटा गौरती युथ क्लब छ, त्यो सँगसँगै हाम्रो विकास पाखरिन समितिजी पनि जोडिएको छ। हामी एउटा टिमबाट चाहिँ यो चाहिँ 6-6 महिनामा वर्षको 2वटा चाहिँ हामीले दर्शक सामु चाहिँ एउटा साङ्गीतिक कोसेलीहरू ल्याउनुपर्छ, सेलो चाहिँ हामीले ल्याउनुपर्छ। नाम त जोड्दै जाला, मैले अघि नै भने नाम जोड्दै जाला, तर कहिले टिपिकल होइन, कहिले चाहिँ अलिकति चाहिँ मोटिभेसनल टाइपको गीत सुन्दा म चाहिँ यो गर्छु भन्ने टाइपको एउटा जनचेतनामूलक होइन, हरेक कुरा ल्याउनुपर्छ। त्यसमा योजना छ, हेर्दैछौँ।
जनचेतनाको लागि गीत सङ्गीतले पनि ठुलो भूमिका रहन्छ।
ठुलो भूमिका खेल्छ, समाजै परिवर्तन गरिदिन्छ, देखेको छ त्यो।
तपाईँ त्यसलाई पनि अँगाल्नु
अलिकति त्यसलाई अँगाले जाउँ, सामूहिकताबाट जाउँ भन्ने कुरा चाहिँ त्यस मैले प्लानमा छ त्यस
सामाजिक दायित्व पनि हो यो।
एकदम। त्यो त तपाईँको जिम्मेवारी दायित्व, अब हामी जतिको भइसके पछाडि समाजमा फलानु गर्ला कि भनेर आशा छ, गाउँघरको भरोसा छ, त्यो भरोसालाई मैले सम्मान गर्नै पर्छ र मैले त्यसलाई अँगाल्नु चाहिँ पर्छ। जीवनमा सिक्यो भनौँ न, त्योभित्र धेरै भावहरू छ।
निरन्तरता केलाई दिन चाहनुहुन्छ, गीत सङ्गीतलाई या राजनीतिलाई?
निरन्तरता त जीवनलाई दिन्छु, जीवनसँग जोडेको कुराहरूलाई चाहिँ प्राथमिकता दिन्छु। निरन्तरता चाहिँ मेरो जीवनमा
त्यो भित्र पनि तपाईँको पार्ट छ नि, म चाहिँ यो उद्देश्यमा हिँड्छु भन्ने प्राथमिकता।
प्राथमिकता, उद्देश्य मान्छेमा कहिल्यै लक्ष्य र उद्देश्य भनेको त्यो अनगिन्ती हुन्छ। त्यो तपाईँले म सिक्दैछु, म जीवनमा मेरो जब तक मान्छेले अन्तिम उपलब्धि मृत्यु हो त्यो बेलासम्म म सिक्ने, म जति चिज आउँदै गर्छ म सिक्ने, सिक्दै जान्छु, सोध्दै जान्छु, सिक्दै जान्छु। मैले जीवनमा त्यो दुइटा मात्र हुन्छ, दुइटा चिजभन्दा ठुलो कुरा म सिक्ने।
दुईवटा कुरो ठ्याक्कै भने जीवनमा सफल हुनुको लागि दुईवटा कुरो हुनुपर्छ भन्ने तपाईँलाई कति विश्वास लाग्छ?
हजुर
एउटा साइलेन्ट, एउटा स्माइलिङ।
हजुर
भन्नु मतलब एउटा एकदम शान्त भएर, एउटा चाहिँ एकदम हँसिलो भएर,
हजुर हजुर, त्यो हो। अब जीवनमा एक्लै सफलता गर्ने भन्दा तपस्या गर्नु पर्यो, तपस्या गर्नु पर्यो, नत्र हजुरले भन्नुभएको जस्तो हाँसी खुसी नै सामूहिकतामा रमाउन सिक्नुपर्छ र चाहिँ त्योभित्र विश्लेषण गर्नुपर्छ, भाव के आउँछ।
त्यसलाई मैले
हो नाच्ने गाउने सामूहिकता भनेर गलत विकृतिको कुरामा त सामूहिकता हुँदैन, तर त्योभित्र आफूले औँल्याउँदै गरेको त्योभित्रको निचोड कुराहरूलाई पहिल्याउँदै जानु चाहिँ पर्छ। हाँस्नु जस्तो स्वास्थ्यको लागि र जीवनको लागि त ठुलो कुरो केही छैन, तर त्योभित्र राम्रो र नराम्रो बिचको दोसाँझको बाटो चाहिँ मेरो अलि हिँड्ने त्यो सोचाइ मेरो चाहिँ त्यो बाटो अहिले हिँडिरहेको छु।
होइन,
राम्रो र नराम्रो बिचको दोसाँझहरूमा मात्र हिँड्छु म चाहिँ अहिले। सफलता त खोइ अब भोलि पाउँला कि हेर्दै जाउँ।
मैले हेर्दाखेरि उच्च पदमा नभए पनि एउटा नेतृत्व पङ्क्तिमा उभिएको छ होइन।
हजुर हजुर
यसले तामाङ समुदायलाई मैले गीत सङ्गीतभन्दा अलिकति राजनीतिलाई जोडेँ।
हजुर।
हामीले अब हाम्रो समुदायले कसरी डोराउनुपर्छ जस्तो लाग्छ तपाईँले?
अब हाम्रो समुदाय एकदम एकदम
अग्रजहरूको नाम त तपाईँले लिनुभयो, हामीसँग त्यो हिजोको दिनको त्यो उदाहरणहरू छन् होइन।
हो
तपाईँ एउटा युवा हुनुहुन्छ होइन, अब कसरी चाहिँ राजनीतिलाई अगाडि बढाउने भन्ने तपाईँको
हजुर हजुर। तामाङहरू पनि एकदम विकास भइसक्यो मेरो विचारमा, धेरै विकास भइसक्यो र यो विकास भएको कुरालाई चाहिँ अब हामीले प्रचार गर्नुपर्छ र चाहिँ कहीँ कतै खुम्चेर बसेको अझै हामीले माथि ल्याउनु, उठान गर्नुपर्ने, उठाउनु पर्ने व्यक्ति हुन सक्ला, समाज हुन सक्ला, त्यसमा चाहिँ मभन्दा पनि अग्रज व्यक्तित्व र अझ धेरै हुनुहुन्छ समाजमा, विशेषज्ञहरू हुनुहुन्छ, लेखनहरू चाहिँ लेख्ने तपाईँको चाहिँ लेखकहरू हुनुहुन्छ, हो कि भन्दा भाषाविदहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ ल यो गर्नुपर्छ, यो समाजमा चाहिँ यो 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 क्लु चाहिँ त्यहाँ फ्याल्नुपर्छ भन्ने कुराहरू गर्नु भने उठ्छ। र मेरो विचारमा सम्म गर्व साथ भन्नुपर्दा विकास भइसक्यो र चाहिँ समाज पनि परिवर्तन भइसक्यो। र कहाँनिर भएन, कहाँनिर हुनुपर्छ भन्ने कुरा आउनैले गर्दा भने जहाँ जहाँ तपाईँ हामी तामाङहरू बसोबास गर्नुहुन्छ त्यहाँको नेतृत्व पङ्क्ति सकारात्मक भावना बोक्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले उठाउँ, त्यसमा काहीँ कतै भेटघाट होला हामी। तर एकमात्र सूत्र चाहिँ सबै एकजुट हौँ, सकारात्मक कुरालाई बाहिर ल्याउँ, हाम्रो भित्री भावहरूलाई चाहिँ कहाँ कमी कमजोर भयो त्यसलाई बहस गरौँ होइन, त्योभित्र चाहिँ हामी सुधार्ने मौकामा जाउँ, सुधार्न दिउँ, कमी कमजोरीलाई चाहिँ टिपोट गरौँ, भोलिको दिनमा तपाईँको चाहिँ अगाडि ल्याउँ। एकैछिनमा हुन्छ। गन्तव्य कहाँ हो भन्दा गन्तव्यमै पुग्ने हो। कुनै पनि प्लेन उड्दै गर्दा त्यहाँ हावाहुरी चल्छ, चराचुरुङ्गी आउँछ, गडाङ गुडुङ त्यहाँ चाहिँ बादल हुन्छ। यो बादल छिचल्नु पर्ने थियो, छिचल्न सकेन भनेर फर्केर त आउनु मिलेन, प्लेन त डेस्टिनेसनमा पुग्नु पर्यो। त्यो पाइलटले जहाँ त्यहाँ चाहिँ ल्यान्डिङ गर्छ, ल्यान्डिङ एरियामा त्यहाँ चाहिँ जुन ल्यान्डिङ गर्छ हाम्रो पुग्नुपर्ने गन्तव्य, हाम्रो तामाङको उद्देश्य लक्ष्य त्यही हो।
त्यहाँ गन्तव्य छ,
सबै एकजुट हुन जरुरत छ, एकदम सम्भव धेरै भइसकेको छ।
एकजुट होला त
आज त्यही भएर त यतिको लक्ष्य प्राप्तिमा पुगेको त एकजुटै भएर त होला।
समाजले बुझ्नु पनि जरुरी छ। एकजुट हुनुको लागि चेतना हुनु पर्यो।
एकदम चेतना, एकदम चेतना, मेन कुरो चेतना। चेतना जबसम्म हुँदैन, चेतनामा चाहिँ सञ्जीव तामाङ ठिक, सञ्जीव तामाङ बेठिक भनेर दुईजना मान्छेले भन्दै गर्दा तेस्रो व्यक्तिको चेतनामा चाहिँ यो तिमीले यो कुरामा चाहिँ गलत भन्यो भनेर भन्न सक्ने मान्छे हुनु पर्यो। के कुरालाई चेतनालाई चाहिँ सही, के कुरालाई चाहिँ चेतनाले बेठिक भन्ने कुरामा चाहिँ चेतनामै भर पर्छ।
तपाईँले यो यहाँसम्म आइपुग्दाखेरि विभिन्न सङ्घ संस्थाहरूसँगै डोराउनु भएको छ, क्लब सङ्घ संस्थाहरूदेखि लिएर होइन,
एकदम धेरै हजुर। सामान्य
युवा समुदायलाई लिडरसिप गर्दै आउनु भएको छ।
युवा मात्र होइन, मैले बा आमालाई पनि प्रौढ शिक्षादेखि हिजोको साक्षरता बनाउनुपर्छ भनेर पढाएँ,
तपाईँ टिचर पनि हुनुहुन्थ्यो।
म टिचर पनि भइयो। सामान्य प्रौढ शिक्षा नै पढाएँ बा आमालाई गाउँमा, एउटा सोसल मोबिलाइजर।
त्यतिखेर तपाईँले सिकाउनु भएको जुन प्रौढ शिक्षा, जुन बाआमालाई अहिलेको शिक्षा होइन, परिवर्तन त छ।
अहिले फरक छ धेरै धेरै। त्यो बेला चाहिँ एउटा हस्ताक्षर गर्न सक्ने लायकको त बनाएँ नि, त्यो चाहिँ बनाएँ मैले गाउँमा। त्यो एउटा चाहिँ मैले खुसी लाग्छ अहिले। एउटा चाहिँ टिकटकमा, एउटा चाहिँ मेसेन्जरमा म्यासेज गर्न सक्नुहुन्छ, त्यो त उपलब्धि त हो नि होइन र। त्यो भित्र गएर गएन, अझै सुधार्नुपर्ने कुरा त धेरै छ, तैपनि आज खुसी लाग्छ। हिजो मैले पढाएको आमाले आज एन्ड्रोइड मोबाइल चलाउन सक्नुहुन्छ, त्यो त उपलब्धि हो।
चलाउन सक्छ।
स्कुल जानु भएको थिएन, आज गर्व लाग्छ, फोन उठाउनुहुन्छ, नम्बर थिचेर डायल गर्न सक्नुहुन्छ, त्यो होइन र उपलब्धि होइन।
शिक्षा प्रणालीमा जुन अहिलेको समयसम्म आउँदाखेरि चाहिँ होइन, तपाईँ एउटा शिक्षित त्यो त्यतिखेरको एउटा शिक्षकको रूपमा तपाईँले जुन आमा बुवासँग जुन एउटा समन्वय गरेर जुन कुरा उपलब्ध गराउनु भयो, आजको शिक्षाले चाहिँ के दिन्छ त्यो विषयमा के छ?
हजुर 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 हजुर। अब अहिले त व्यवहारिक शिक्षालाई अब प्राथमिकता दिनुपर्छ होइन। अब अहिले सरकारले पनि व्यवहारिक शिक्षालाई धेरै प्राथमिकता दिनुभएको छ। हिजोको शिक्षा र आजको शिक्षामा धेरै फरक छ। अहिलेको शिक्षा भनेको त प्रविधियुक्त टेक्नोलोजी होइन, तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ प्रविधियुक्त जुन विषयमा दक्ष हुन्छ त्यो विषयमा चाहिँ मान्छे क्वालिटी हुनु पर्यो। अहिलेको शिक्षाले त्यो छ। सञ्जीव तामाङलाई चाहिँ एउटा सामाजिक शास्त्रको विषयमा चाहिँ ठिक छ भन्दैमा अर्को कुरामा चाहिँ यसलाई चाहिँ इन्जिनियर बनाउनु पर्छ भन्नेले हुँदैन। जुन विषयमा दक्ष, उसको दक्षता छ त्यो विषयमा गर्नका लागि अहिले चाहिँ हाम्रो शिक्षाको मोडालिटी प्रविधियुक्त, कृषियुक्त, आधुनिक हिसाबले हरेक कुरामा चाहिँ अहिले प्रमोट गर्नुभएको छ।
अथवा
त्यो शिक्षा प्रणाली अहिलेकोमा डेभलपमेन्ट भएको छ, एकदम डेभलप भएको छ।
अझै हुनुपर्ने बाँकी पनि होला।
सुधारात्मक त त्यो चिज सबैमा हुन्छ।
हिजो आज अब शिक्षक आन्दोलनहरूले त्यो कुराहरूले आउँदैन
जस्तै संयुक्त राज्य अमेरिका जस्तो ठाउँमा पनि जति राम्रो भएको थियो नि अझै राम्रो हुनुपर्छ भने सुधार छ त, हामी सुधार्दै जाने त हो। तर यही भयो भनेर मार्केटमा हल्ला गर्नु चाहिँ राम्रो होइन। सुधार्न त पाइयो नि, बिग्रेको चिजलाई सुधार्ने त हो नि, हो कि भन्नुहोस् त।
भयो।
तपाईँको चाहिँ भूकम्पले एउटा घर भत्क्यो, भत्काउनु मिलेन नि त, रेक्टोफिटिङ गर्न त पाइयो, पुनर्अवलीकरण त गर्न पाइयो, त्यसमा त त्यो हिसाबले मान्छे बसेकै छ त, हुनु पर्यो।
संशोधन हुनु पर्यो।
त्यो कुरा हो, हामीले सुधार्नुपर्छ। सुधारिएको छ,
संशोधनसहितको शिक्षा प्रणाली आउनु पर्यो युग अनुसारको
संशोधन र राज्य व्यवस्था बनाउने ऐन नियमहरूले उहाँहरूको कुरा हो, तर व्यवहारिक कुरामा हामी नै अघि नै भन्यौँ चेतना हिसाबले जुन मान्छेले जुन दक्षता हुन्छ त्यसमा चाहिँ लाग्नु पऱ्यो होइन। हामी यहाँबाट ठिमी जानुपर्छ भने ठिमी जानु पऱ्यो कि कलङ्गी घुम्दै दिनभरि चक्रपथ घुमेर ठिमी जान्छ भने त्यसको समयको ल्यान्डिङ पोइन्टको त्यहाँ चाहिँ टाइमिङ वेस्टेज हुन्छ, तर त्यो डेस्टिनेसन पुग्दैन। तपाईँलाई आवश्यकता जुन छ त्यो कुरामा हामी लाग्नु पऱ्यो। मेरो अनुरोध चाहिँ सबै गैर तामाङ भए पनि तामाङ जाति त जो भए पनि त्यसै लाग्नु पऱ्यो, तर गन्तव्यमा पुगिन्छ। म नि पुग्छ होला जस्तो लाग्छ, खै अब हेर्दै जाउँ, जहाँ सिक्दैछु।
प्रयास जारी छ। अब दोस्रो गीत के आउँदैछ? म ठ्याक्कै गीत सङ्गीततिर लागेँ,
असोज कार्तिकमा ल्याउँछु होला सायद।
त्यो चाहिँ कस्तो रहन्छ?
यो पनि टिपिकल स्टाइलकै हुन्छ। यो चाहिँ अलिकति एकदम नाच्न मिल्ने, एकदम एकदम ठट्याउली जिस्काउने टाइपको, एकदम जिस्काउने त्यो टाइपको यसो प्रयास गर्दैछु। त्यसको भावहरू चाहिँ त्यो सोचेको छ। शब्द लेखनको प्रक्रिया चाहिँ हामी जेठबाट सुरुवात गर्छौँ, लगभग 6 महिनाको अन्तरालमा तयारी हुन्छ होला।
हुन त मान्छेले वर्तमानलाई नसम्झिनु, भविष्यको कुरै नगरौँ, अहिलेको यतिखेरको जे छ त्यसलाई नै अगाडि बढाउनुपर्छ, प्राथमिकता दिउँ भन्ने हुन्छ होइन।
नगरौँ भन्छ। हजुर हजुर हजुर, प्राथमिकता दिउँ भन्छ। हजुर,
अनि विगतको दिनलाई त सम्झेर केही हुने होइन होइन।
हुँदै हुँदैन।
ठ्याक्क यतिखेरको वर्तमानलाई के गर्ने भन्ने विषयलाई चाहिँ हो।
हजुर
भोलिको दिनमा त सफल हुनु पनि सक्छ।
हजुर
टिकटकमा भाइरल भएको नवगायक हाम्रो सञ्जीव तामाङ सायद आज प्रत्यक्ष रूपमा हाम्रो Sailung online podcast the face to फेसमा दर्शक मानले पनि देख्नु पाउनुभयो होइन।
हजुर
अब यसको चाँडै भिजुअल पनि आउलान्।
हजुर
अन्तमा तपाईँको यो जुन तपाईँलाई साथ सपोर्ट दिने भनौँ न, तपाईँलाई लाइक कमेन्ट दिने, तपाईँको टिकटक बनाउने हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हो, मैले त उहाँहरूलाई धन्यवाद भन्दा त के नै दिन सक्ला र होइन, तर सोचेको थिएन आजको दिनमा यत्रो चाहिँ माया गरिदिनु भयो। अनि खुसी लाग्छ तपाईँको यसो टिकटक खोल्यो कि यसो खुसी लाग्छ। उहाँहरू त मेरो भगवान् त मैले देखेको छैन, प्रत्यक्ष भगवान् चाहिँ उहाँहरू रहेछ जस्तो लाग्यो। अनि तपाईँले राम्रो गर्नुभयो, यो चाहिँ सुधार्नुहोस्, यो गर्नुहोस् भनेर प्याट्ट त्यसको जवाब दिने त दर्शक रहेछ नि। एक तहमाथि चाहिँ भगवान् चाहिँ उहाँहरू नै र आज मैले त्यो एकदम पाएँ। उहाँहरूलाई मेरो हृदयबाट यो गौरती हाम्रो टिम छ गौरतीको तर्फबाट, चौतारा साँझोगढी नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट
यसो डुइट गर्नुभएको हाम्रो इन्द्र नानाजी
उहाँलाई झन् म बखानै गर्न सक्दिनँ। मैले उहाँसँग त मैले गीत जब तक त मैले रेकर्ड गर्न पाएँ, उहाँसँग एउटा समीकरण गर्न पाएँ, यो त एउटा जन्म सोचेको थिएन नि त, जन्म त हो नि मान्छेको होइन। मैले इन्दिरा दिदीसँग गीत गाउनु पाउँछ भन्ने कल्पनै गरेको थिएन। फ्याट्ट भयो, एउटा योजनामा भयो त्यो जन्म कि जन्म भन्ने बित्तिकै त्यसले चाहिँ भोलि सबै भाव गर्दै जानुपर्छ भन्ने होइन, सिक्नलाई त जन्मिनु पऱ्यो नि होइन र।
छैन,
सिक्नलाई, भोग्नलाई, त्याग गर्नलाई, तपस्या गर्नलाई, हरेक चिजलाई चाहिँ अँगाल्नलाई, एनालाइसिस गर्नलाई, औँल्याउनलाई, जोड्नलाई त जन्म लिनुपर्ने रहेछ। एउटा जन्म सङ्गीतमा जन्म लियो दिदीको कारण। आज चाहिँ पारिजात नेपाली स्टुडियो हाम्रो एरेन्जर कारसङ सम्धि, उहाँको धेरै भूमिका छ, मैले उहाँलाई बिर्सिनु हुँदैन। आज विकास सम्धि होइन, हाम्रो चाहिँ अब डम्फु मिडियाका अमिर दाई, तामाङमा चाहिँ केही न केही गरौँ, उहाँलाई उचालेर लानुपर्छ भन्ने चाहिँ अमिर दाईबाट पनि मैले धेरै कुरा पाइयो। उहाँको एउटा मात्र कुरा मलाई पोजिटिभ, सङ्घर्ष र सङ्घर्षको उपजको उपलब्धि मान्छेलाई थाहा हुँदैन आले भन्थ्यो,
कुन बेला के हुन्छ थाहा हुँदैन।
तर उहाँसँग समन्वय गरेको कुराले छुट्टै एउटा भाव चाहिँ पाएको छ।
सञ्जीव तामाङ अहिले टिकटकमा भाइरल भएको हाम्रो नवगायक हुनुहुन्छ।
हजुर,
उहाँले अबको दिनमा पनि यस्तै गीतहरू ल्याओस् भन्ने हाम्रो कामनासहित
ठुलो अपेक्षा छ, सङ्घर्ष नै छ होइन। जिन्दगी जीवनमा ठुलो कुरा छ, तपाईँ हाम्रो जीवन चाहिँ एउटै हो, जिन्दगी जिउने जिन्दगीहरू फरक हुँदो रहेछ।
सञ्जीवलाई तपाईँलाई धन्यवाद, हाम्रो स्टुडियोमा आउनुभयो।
हजुर
आज तपाईँको केही कुराहरू हामीले सुन्नु पाएँ, टिकटक भाइरलबाट मात्रै हामीले सुनिरहेका थियौँ भनौँ न, तपाईँको गीत सङ्गीतबाट आज हामीसँग प्रत्यक्ष जोड्नु भएको छ हाम्रो सञ्जीव तामाङलाई धन्यवाद दिँदै अब अन्तमा तपाईँले के भन्नुहुन्छ दर्शकमा?
हजुर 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 हजुर। अब धेरै धेरै अब मलाई आज यो ठाउँसम्म ल्याउनु हुने हाम्रो आइतमान बोमजन सम्धिज्यूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सैलुङ अनलाइन.कमलाई म धेरै धेरै हृदय गौँराती भीमसेन शिरमा राखेर धेरै म नमन व्यक्त गर्न चाहन्छु। र चाहिँ अहिलेसम्म माया गरिदिनु भएका हाम्रो यो गौँराती सेलोलाई धेरै माया गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण दर्शक श्रोतालाई धेरै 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 एकदम मैले त्यो बखानै गर्न सक्दैन, मैले अघि नै भनिसकेँ। उहाँहरूको लागि एकदम हृदयदेखि मेरो एकदम चाहिँ दसौँला बिन्ती, एकदम नमन। भोलि काहीँ कतै तपाईँ हामी यो कुरालाई अझै जोड्दै जानेछु, सङ्गीतलाई, समाजमा भएको विकृतिहरूलाई अगाडि ल्याउँ, तपाईँ हामीले बहस गरौँ, सम्मान गरौँ, सही कुराहरूलाई भन्ने मेरो मनभित्र हृदयमा त्यो लागेको छ। विशेष विशेष गरी धन्यवाद चाहिँ म हाम्रो सैलुङ अनलाइन.कमलाई र हजुरलाई, होल टिमलाई, हाम्रो दर्शकसम्म चाहिँ यो आवाज पुर्याइदिनु हुने आदरणीय यो भित्रको टिमलाई म हृदयदेखि एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। र चाहिँ सम्पूर्ण सुनेर हेरेर साथ दिनुहुने अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म व्यक्तिगत सञ्जीव तामाङको तर्फबाट एकदम एकदम एकदम
धन्यवाद हाम्रो सञ्जीवजीलाई। अब पुनः फेरि हामीले यस्तै मिठो गीत लिएर फेरि पुनः भेट्ने बाचा गर्दै आजलाई चाहिँ हामी स्टुडियोबाट बिदा चाहन्छौँ।
एकदम एकदम हस् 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 धन्यवाद हस्।
लसो फ्याफुल्ला, धन्यवाद।